ल सबैलाई नमस्ते। अब यो भिडियोमा चाहिँ हामी के कुरा गर्छौँ भन्दाखेरि how to find best suppliers, हामी ड्रपसिपिङमा सप्लायर कसरी पाउने त। अनि यो भिडियो चाहिँ जस्तै मैले नेपाली ड्रपसिपरको लागि बनाइदिएको होइन, जस्तै नेपालमै जो गर्न चाहनुहुन्छ, किनभने सबैजनाले एलएलसी खोल्ने पैसा हुँदैन, सबैसँग पेपलहरूको एक्सेस पनि हुँदैन नि त। त्यही भएर स्पेसली यो चाहिँ जो नेपालमा अहिले गर्न चाहनुहुन्छ, नेपालमा ड्रपसिप बिजनेस गर्न चाहनुहुन्छ, उहाँहरूको लागि मैले कन्टेन्ट बनाइदिएको, यो भिडियो बनाइदिएको होइन। किनभने मलाई धेरै सोध्नु पनि भएको थियो उहाँहरूले, त्यही भएर। अनि तपाईँलाई जस्तै यस्तै यस्तै कन्टेन्टहरू यो बनाउन मन छ, त्यो बनाउन मन छ भने हजुरले कमेन्ट गर्नु होला, म हजुरको त्यही अनुसार भनेअनुसार म हजुरको भिडियो बनाइदिन्छु है। किनभने तपाईँकै जिज्ञासा, तपाईँकै कुराहरू लिएर मैले पनि भिडियो बनाउने हो, किनभने मैले आफ्नो तल भिडियो बनाउँदा तपाईँलाई अब के चाहिएला होइन, त्यही हुन्छ। ल विदाउट वेस्टिङ टाइम अब हामी जाउँ कसरी भेट्ने त बेस्ट सप्लायर्स होइन, how to find best suppliers. अब तपाईँहरूलाई म पुरै ब्रिफली भनिदिन्छु ल। सप्लायर हेर्नुहोस्, धेरै हुन्छ सप्लायर, धेरै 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 नेपालमा होलसेल सप्लायर टन्नै हुन्छन्। अब कोबाट लिने हुन्छ नि, अब को जेन्युन हो, कसको राम्रो प्रडक्ट आउँछ, त्यो सबै कुरा तपाईँलाई थाहा हुनुपर्छ। तपाईँको यत्तिकै अब सप्लायर भन्ने अनि अब हुन्छ नि, सप्लायर पनि अब कतिपय अब पैसा अब हुन त होलसेल सप्लायरले क्यास त पक्कै तिनीहरूले हामी दिन सकिँदैन। हामी यदि भ्यालीमा छौँ भने त ठिकै हो, अफिस भिजिट गरेर लिन्छौँ, भ्याली बाहिर छ भने त पक्कै पैसा दिनुपर्छ। पैसा दिने कारणले अनि हामीलाई समस्या हुने भएको कारणले चाहिँ हामीले एउटा जेन्युन सप्लायरहरू कहाँ कहाँ पाइन्छ त्यो हेर्नुपर्ने हुन्छ हामीले है। त्यसपछि मात्रै हाम्रो बिजनेस राम्ररी फ्रिक्वेन्टली रन हुन्छ। नभए अब तपाईँको सप्लायर्स नै अब डुप्लिकेट परिदियो, प्रडक्टै राम्रो आएन भने तपाईँलाई नै काम गर्न मन हुँदैन नि त होइन। त्यही भएर अब तपाईँले अब मेरो पर्सनल सप्लायरहरू त छन् कतिपय होइन, अब तिनीहरू पनि म हजुरलाई एक्सेस दिइहाल्छु, केही समस्या भएन तपाईँहरूलाई। बट मोटामोटी हजुरले गुगलमै भेट्नुहुन्छ राम्रो राम्रो सप्लायर्सहरू। मैले पनि किनभने म्याक्सिमम् सप्लायर्सहरू मैले गुगलबाटै भेटेँ हो। मलाई त यस्तो छ, मेरो भिडियो भाइरल भयो, मलाई भिडियो भाइरल भएर चाहिँ मलाई सप्लायरले आफै आफ मेसेज गरेको थियो क्या। मेरो केसमा त्यस्तो भयो, मैले खोज्न चाहिँ खोजिनँ होइन। अब सुरु सुरुमा एक दुईवटा मैले खोजेँ, अनि तिनीहरूबाट प्रडक्ट मैले लिन थालेँ। प्रडक्ट लिन थालेपछि मैले एड्स चलाउन थालेँ, मेरो एड्स भाइरल जान थाल्यो। अनि मेरो एड्स भाइरल जानु भएको कारणले मैले खासै मलाई सप्लायरसँग मलाई इस्यु भएन। बट तपाईँहरूलाई चाहिँ मैले यस्तै भर्सक मैले कसरी गरेँ त, how I found भनेर चाहिँ म तपाईँलाई भिडियो बनाइदिरहेको हो खासमा होइन। ल अब सुरु गरौँ है त हामी। जो अब यहीँ सर्च गर्न मिल्छ बेस्ट होलसेल, मैले जस्तै सर्च गरिरहेको थिएँ best wholesale clothing in Nepal, best wholesale movies के के आइरहेछ, बेस्ट होलसेलर इन नेपाल गर्ने। अब तपाईँको कुरा के आउँछ भने यहाँ हेर्नुहोस्, टन्नै नम्बरहरू हुन्छ तपाईँहरूलाई यहाँ। जस्तै होलसेल सप्लाई नेपाल, अब यहाँ यिनीहरूको वेबसाइट छ, वेबसाइटमा जाने एकचोटि के छ होइन। अब यिनीहरू कुन क्याटेगोरीको हो, जस्तै तपाईँको यहाँ हेर्नु, अब तपाईँ के बेच्ने छ सामान होइन, जो तपाईँको बेच्ने सामान टन्नै हुन्छ नि त। जस्तै कतिपय इलेक्ट्रोनिक्समा तपाईँहरूको इन्ट्रेस्ट होला, कतिको इलेक्ट्रोनिक्समा होला, कतिको अब यही किचन आइटम्समा होला, कतिको एसेसोरिजमा होला होइन, वेरेबल एसेसोरिज लुगा कपडा, कतिको क्लोदिङमा पनि होला। अनि धेरैवटा सब क्याटेगोरी भएको सप्लायर हजुरले पाइहाल्नुहुन्छ होइन। हजुरलाई अब कुन मनपर्छ त्यही डिसाइड गर्ने। अब यहाँ जस्तै यहाँ के भनिरहेको छ, लेटेस्ट प्रोडक्ट भनेर यहाँ हाम्रो होलसेल सप्लाई नेपाली हालिरहेको छ। अब यसको तलतिर तलतिर जाउँ होइन, न्यापकिन यता यसले सबै यो होलसेल गर्ने रहेछ। अब एसटियु भनेको स्टक क्वान्टिटी भनिन्छ, कति के छ होइन, यति यति सबै भन्ने यहाँ छ, टन्नै छ यसको। अब यसलाई कन्ट्याक्ट तपाईँले कसरी योसँग कुरा गर्ने त भन्दाखेरि यसको नम्बर यहाँ हुन्छ है। यिनीहरूले नम्बर प्रायः जसो वाट्सएपमा के अरे वेबसाइटमा नम्बर हालिदिरहेको हुन्छन्, वेबसाइटमा जाने, यो नम्बरमा वाट्सएप, यो कनेक्ट अन वाट्सएप भनिरहेको छ, वाट्सएपमा कनेक्ट गर्ने, अनि हेलो सर अथवा हाई होइन, हाई मलाई यो प्रडक्ट चाहियो, यसको दाम कति हो, होलसेलको मिनिमम अर्डर क्वान्टिटी कति हो भनेर उहाँहरूलाई होलसेलको बारेमा बुझ्ने। अनि उहाँहरूले तपाईँलाई हेलो हेलो भनेर तपाईँलाई मजाले डिटेल बुझाइदिनुहुन्छ। जस्तै मलाई अहिलेको लागि यो किन्न मन लाग्यो होइन, मानिलियो ओइल स्प्रे बोतल किन्न मन लाग्यो भने चाहिँ म यहाँ जान्छु, पहिला यिनीहरूको यहाँ हेर्छु, टन्नै क्याटेगोरी छ यिनीहरूको होइन। अब daily all products, appliances, ceramic, cutting boards, यो टन्नै दुनियाँ क्वालिटी छ, क्वान्टिटी छ यिनीहरूको। हामी यहाँ अब के जस्तै हाम्रो अहिले भाइरल यो ओइल स्प्रे मैले राम्रै प्रडक्ट देखाएको छु है, यसमा नि स्कोप छ। तपाईँले हेर्नुहुन्छ नि, यो कुरा गरेर लिए एड्स चलाउन थाले हुन्छ, यो यसको स्कोप राम्रो छ। मैले पनि एड्स चलाउन खोजेँ बट खासै मेरो अर्कैतिर इन्ट्रेस्ट थियो र मैले यसलाई चलाइनँ। जे होस् यसको पनि स्कोप राम्रो छ है। अनि त्यसपछि यसलाई अब यहाँ हेर्ने, लु सर मलाई हजुरले फोटोको स्क्रिनसट दिने, अनि त्यसलाई के भन्ने, होलसेलरलाई के भन्नु भन्दाखेरि लु सर मलाई यो मन पर्यो, अब यसको दाम कति हो, म यति यति क्वान्टिटी चाहिएको छ मलाई सर, यो यति यति क्वान्टिटी चाहिएको छ, हजुरको मिनिमम क्वान्टिटी कति हो, कतिसम्म अर्डर गर्न सकिन्छ, सबै कुरा अब मजाले कुरा गर्ने। एज अ सप्लायर भएपछि उसले तपाईँलाई अभियसली कुरा भनिहाल्छ। अब कतिपय सरी।
कतिपयले चाहिँ अहिले एउटा कुरा चाहिँ गाइस तपाईँलाई अलिकति के लाग्छ होइन, कतिपय अहिले सप्लायरले चाहिँ तपाईँको प्यानमा दर्ता भएको अथवा भ्याटमा दर्ता भएको खोज्छ क्या, किनभने जो पाए त्यहीलाई तिनीहरूको यो इमेज सिमेज पठाएर भिडियो पठाउने टाइम हुँदैन। अब यो तपाईँलाई मैले रियालिटी कुरा गर्दै, अब कतिपयले त्यसो नहोला, तर अलिक ठुल्ठुलो अलिकति राम्रो राम्रो ब्रान्डेड सामानहरूको चाहिँ के हुन्छ भन्दाखेरि तिनीहरूको आफ्नै त्यो हुन्छ क्या, लिङ्क हुन्छ। अनि मतलब तपाईँको के छ, भिजिटिङ कार्ड छ कि तपाईँको अब प्यान भ्याटमा दर्ता भएको हामीले पठाउनुहोस् अब होइन, हामी त्यसपछि मात्रै हामी कारोबार गर्न सक्छौँ भनेर कतिपयले सुरुमै भन्छ। त्यस्तोलाई चाहिँ अब तपाईँले नेगोसिएट गर्नु पऱ्यो होइन, यस्तो यस्तो छ, मेरो अनलाइन छ। तपाईँले आखिरी सामान लिन खोज्नु भयो भने तपाईँको पनि केही न केही त होला नि त, जस्तै टिकटकमा एकाउन्ट होला होइन, फेसबुकमा तपाईँ बुस्टिङ हान्नु होला, तपाईँको अलिकति डिजिटल प्रेजेन्स राम्रो हुनु पऱ्यो त्यसको लागि। त्यसपछि तपाईँलाई यिनीहरूले पठाइन्छ, पठाइसकेपछि अब जस्तै कुन प्रडक्ट तपाईँलाई मन पऱ्यो, यो मन पऱ्यो, ल यसको मिनिमम क्वान्टिटी कति हो, मलाई स्याम्पल दिनुहोस् म चेक गर्छु भने स्याम्पलको प्राइस तिरेर तिनीहरूलाई स्याम्पल प्राइस तिनीहरूले अब फुल प्राइसै लिन्छ कति हो सामानको दाम होइन। अनि स्याम्पल प्राइस लिएपछि अनि अब लिने, आफूले चेक गर्ने, त्यसपछि अर्ग्यानिकली भिडियो बनाउने। अनि अर्ग्यानिकली भिडियो बनाएर तपाईँले पहिला टिकटकमा हाल्ने, टिकटकमा भाइरल हुने चान्स धेरै हुन्छ। मैले तपाईँलाई कसरी भाइरल हुने मैले भनेको छु, मेरो भिडियो हेर्नु होला है, मैले अस्ति भर्खर हालेको छु how to get viral in TikTok भनेर, अर्ग्यानिकली पैसा नतिरिकन त्यो भिडियो हेर्नु। अनि त्यसपछि तपाईँले टिकटकमा एड्स रन गर्नु अथवा फेसबुकमा एड्स रन गर्नु। टिकटकमा राम्रो भयो भने तपाईँको टिकटकबाटै धेरै सेल्स आउँछ, टिकटकमा इम्प्रेसन राम्रो भयो भने तपाईँ फेसबुकमा जानु, फेसबुकमा चाहिँ पैसा खर्चेर एड्स रन गर्नुहोस्। एड्स रन गरेपछि तपाईँले सोचे जस्तो कन्भर्जन आइहाल्छ, तपाईँले म्याचहरू आइहाल्छ। म्याचहरू आएपछि तपाईँले अब अर्डर गर्ने, अर्डर गरिसकेपछि अब विज्ञापन चलाएपछि अर्डर गर्ने। अनि अब आउँछ कुरियर कम्पनी। कुरियर कम्पनी तपाईँले कुन छान्ने त? जस्तै तपाईँले सप्लायरसँग सामान तपाईँले लिनुभयो, तपाईँले एड्स रन गर्नुभयो, अब कस्टमरलाई डेलिभरी कसरी गराउने त होइन? अब कस्टमरलाई डेलिभरी गर्नुको लागि तपाईँले अब कुरियर कम्पनी हुन्छ नेपालमा धेरैवटा। अब अहिले मैले गरिरहेको चाहिँ तपाईँलाई देखाएँ मैले यस्तो भिडियो पनि कसरी मैले 45 ल्याक्सको सेल्स गरेको थिएँ। त्यो सेल्स पनि भिडियो हजुरले हेर्नुभयो कि हेर्नु भएन होइन, त्यहाँ पनि गएर हेर्नु होला। अनि कुरियर कम्पनी भनेको नेपालमा अहिले नेपाल can move भन्ने छ, एनसिएम नेपाल can move, अर्को गाउँ बेसी भन्ने छ होइन, अर्को खासै अरू मैले थाहा छैन। अरू पनि एक दुईवटा ओलीमा कता कता के देखिरहेको थिएँ, तिनीहरूले भनेको अब भ्यालीभित्र कता कता होला, यो दुइटा छ होइन। अब नेपाल अब तपाईँलाई म यिनीहरू दुइटामा के डिफ्रेन्स छ नि भनिदिइहाल्छु है, भिडियो अलिक लामो होला बट तपाईँलाई इन्फर्मेटिभ भिडियो दियो भने मलाई नि घरिघरि एउटै भिडियो बनाउनु पर्दैन नि त, तपाईँलाई एउटै भिडियोमा सबै प्याकेज दिन्छु क्या, अल प्याकेज भिडियो। अब नेपाल can movie भएछ, नेपाल क्यान मुभमा के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ अब डेलिभरी टाइम एकदम ठिक छ, काहीँ कतै रोकछोक हुँदैन। अब कतिपय केसमा अब हुन्छ नि जामसाम भयो भने छुट्टै केस हो, नभए नेपाल क्यान मुभको डेलिभरी सर्भिस राम्रो छ होइन, मैले पनि राम्रो गरेको छु। प्लस यिनीहरूको अप्पर लेभलको बिहेभियर राम्रो छ, तल्लो लेभलको स्टाफहरूको त बिहेभियर अलिक राम्रो छैन, तल्लो लेभलको स्टाफहरू झर्किन्छ होइन, घरिघरि मैले पनि गाली गरेर हुन्छु कतिपय केसमा, भनेको काम गरिँदैन नि त, अलिक केयरलेस चाहिँ छ तलतिरको स्टाफलाई। हुन त अब यत्रो सबै म्यानेज गर्नुपर्छ होइन, अलिअलि केयरलेस हुन्छ, अलिअलि झ्याउ त हुन्छ सबै काममा। ड्रब्याक्स पनि म भन्छु होइन, पोजिटिभ पनि भन्छु। सुरुमा जो पोजिटिभ, अब पोजिटिभ भनेको त्यही हो, अब डेलिभरी टाइममा हुन्छ, केही इस्यु आएन भने। अप्पर लेभलको कस्टमर सर्भिस राम्रो छ, तपाईँको केही जाने तपाईँको इस्यु आयो, तपाईँको तलतिर ब्रान्चले हेर्दैन अथवा रेस्पोन्स दिएन भने माथिको ब्रान्चमा तपाईँले फोन गर्न सक्नुहुन्छ, डाइरेक्ट लिङ्कै हुन्छ, हाम्रो सिइओसँगै लिङ्क हुन्छ, मेरो चाहिँ नम्बर छ सिइओसँग, डाइरेक्ट उहाँलाई फोन गर्छु, उहाँलाई लु सर यस्तो यस्तो भयो के हो, उहाँ ब्रान्चलाई भन्नु पऱ्यो भन्दाखेरि उहाँ फोन आउँछ, उहाँहरूलाई नि होइन यस्तो यस्तो भयो भने अलिक उहाँहरूलाई नि थ्रेट्स आउँछ। त्यही भएर अप्पर लेभलले गाइड गर्दाखेरि तल्लो लेभलकोले अलिकति शान्त हुन्छ, राम्रो छ। अनि प्राइसिङ अलिक हाई छ कम्पेयर टु गाउँ बेसी, गाउँ बेसीको प्राइस चाहिँ अलिक लो छ होइन, मैले गाउँ बेसी पनि चलाउनु चलाएँ अलिअलि, बट प्राइस चाहिँ मैले गाउँ बेसीको सस्तो देखेँ, डेलिभरी पनि मोटामोटी ठिकै हो, तर कम्पेरिटिभली अलिकति चलेको अलिकति फन्डेड टाइपको नेपाल क्यान मुभै छ, बट सर्भिस वाइज गाउँ बेसी पनि एकदम बेस्ट छ है। अब यही दुइटामा हजुरले अब कुन लिने हजुरको इच्छा हो त्यो, अब मैले धेरै यसमा त्यो म चण्डी हान्दिनँ त्यो भइसकेपछि अब कुन अब यो कम्पनीमा तपाईँलाई फेरि यस्तो छ, नेपाल क्यान मुभमा तपाईँ यत्तिकै आउनु पाउनुहुन्न अथवा गाउँ बेसीमा तपाईँ यत्तिकै आउनु पाउनुहुन्न। तपाईँ आउनुको लागि आफ्नो प्यानमा दर्ता भएको तपाईँसँग हुनु पऱ्यो क्या, जस्तै मेरो पनि छ, I will show you guys. जस्तै के हुन्छ भने नि, तिमीलाई म बकाइदा विथ प्रुफ देखाउँछु क्या यस्तो कुराहरू नि। अब यहाँ हेर, जस्तै तपाईँको राजस्वबाट तपाईँले लिएको हुनु पऱ्यो, यो जुन हुन्छ नि प्यान दर्ता, दोकानमा तपाईँले देखिरहनु भएको हुन्छ, यसरी प्यान दर्ता भएको राजस्वको यहाँ हुनु पऱ्यो तपाईँको है, राजस्वको यो। अनि यसलाई भनिन्छ प्यान दर्ता, बिजनेस प्यान, यो पर्सनल प्यान होइन, बिजनेस प्यान दर्ता गर्दाखेरि तपाईँलाई नेपाल क्यान मुभीले यो खोज्छ, तपाईँको बिजनेस छ कि छैन हामीले पठाउनुहोस् फोटो भन्छ, तपाईँले यो पठाएर चाहिँ अनि लिन सक्नुहुन्छ है सर्भिस, नभए यत्तिकै हुन्डी मुन्डीलाई पाउँदैन। त्यही भएर तपाईँले यदि यो फिल्डमा लाग्ने हो भने चाहिँ तपाईँले व्यवसाय दर्ता गराउनु पर्यो। पहिलो कुरा व्यवसाय दर्ता गरेपछि तपाईँले इयरली ट्याक्स तिर्नुपर्छ 4000 समथिङ। अनि तपाईँले इयरली ट्याक्स कसरी तिर्ने भन्दाखेरि तपाईँलाई मैले भिडियो बनाइदिएको छु। तपाईँलाई ड्रप सिपिङसम्म सम्पूर्ण भिडियो मैले बनाइदिएको हुन्छु, तपाईँले मात्र मेरो च्यानलमा गएर हेर्नु, तपाईँ सबै कुरा क्लियर हुनुहुन्छ है। तपाईँलाई मैले ए टु जेड मेरो रियल लाइफ एक्सपिरियन्सदेखि सबै कुरा भनिदिन्छु, त्यही भएर तपाईँ यो कुरा ढुक्क हुनुहोस्। अब लोजिस्टिक पनि मिल्यो, सप्लायरसँग कुरो मिल्यो, एड्स पनि रन गरियो, सेल्स आउँछ, कस्टमरले फेसबुक पेजमा म्यासेज गर्छ अथवा इन्स्टाग्राम पेज, टिकटकमा के हुन्छ, मेसेज लिने, अर्डर लिने होइन, फोन गर्ने, लु सर कहाँ ल्याइदिनु सामान भन्ने, लु यहाँ भन्ने, अनि नेपाल क्यानमा अर्डर क्रिएट गर्ने। तपाईँलाई नेपाल क्यानै मैले सिकाउँछु कसरी अर्डर क्रिएट गर्ने भनेर। अर्डर क्रिएट गर्ने यो लु जस्तै म यहाँ छु अहिले काठमाडौँमा, काठमाडौँ टु झापा चार्ज कति लाग्छ? 220 रुपियाँ चार्जमा। अब सामान उसले आउँछ, घरै सामान लिन आउँछ, घरै सामान लिएर उसले पिकअप सिकअप गर्छ, अनि उसले अफिस लिएर सामान जान्छ, अनि भोलिपल्ट अथवा त्यही राति बेलुका यहाँबाट हिँडाइन्छ गाडीमा, भोलि सामान त्यहाँ पुग्छ, भोलि फलोअप भएर भोलि डेलिभरी हुन्छ कि त पर्सि भने तपाईँको मोटामोटी 2-3 दिनमा सामान डेलिभरी हुन्छ कस्टमरलाई, यति नै हो। अनि तपाईँको खाता पैसा उनीहरूले हालिदिन्छ डेलिभरी मान्छेले, तपाईँले पैसा कमाउनु भयो, that's it. नेपालको गर्ने अनलाइन ड्रप सिपिङ बिजनेसै यही हो। नेपाललाई तपाईँले मैले जे जे भने नि अहिले तपाईँले फेरि लास्ट समराइज गरिदिन्छु म। राम्रो पहिला सप्लायर खोज्ने, अनि आफूलाई कुन प्रोडक्ट मनपर्छ, सप्लायरसँग भएको प्रोडक्टहरू हेर्ने, अनि तपाईँलाई कुनै प्रोडक्ट मन पर्यो अथवा विनिङ प्रोडक्ट्स लाग्यो भने त्यसको टिकटकमा हाल्ने, टिकटकमा हाल्न एड, टिकटकमा अर्ग्यानिकल्ली हाल्ने, टिकटकमा राम्रो भयो अथवा भएन भने पनि अर्को अर्को प्रोडक्ट हाल्ने होइन। अनि फेसबुक एड्स पनि रन गर्ने एकचोटि टेस्टिङको लागि फेसबुक एड्स पनि हाल्ने, फेसबुक एड्स हालेपछि फेसबुक एड्स पनि राम्रो रेस्पोन्स आयो भने त्यही अनुसार तपाईँलाई सेल्स आइहाल्छ, आएन भने अब प्रोडक्ट टेस्ट गर्दै जाने, नयाँ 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 प्रोडक्ट खोज्ने होइन। अब कुनमा रिच आउँछ, कुनमा कस्टमरले राम्रो रेस्पोन्स आउँछ, राम्रो कन्भर्जन रेट आउँछ, त्यसरी तपाईँले विथ फोन कल गरेर चाहिँ अर्डर लिएर डेलिभरी गरेर आफ्नो पैसा कमाउन सक्नुहुन्छ है। त्यो हुन्छ गाइज। अब मोटामोटी कुराहरू यही हो नेपाल ड्रप सिपिङको लागि होइन। ब्रिफली मैले ब्रिफली नै गएको भन्छु भने तपाईँलाई मैले सप्लायर कसरी भेट्ने, प्रोडक्ट मन पऱ्यो भने के गर्ने, कसरी दर्ता कुरियर कम्पनीमा कसरी आफू एप्लाई गर्ने, अनि कसरी डेलिभरी गर्ने, सबै कुरा तपाईँलाई मैले भनिदिएको छु। That's it. नेपालमा तपाईँले यसरी नै तपाईँले लाखौँ कमाउन सक्नुहुन्छ होइन, एज I did. त्यही भएर तपाईँ ढुक्क हुनुहोस्, यो business works, it still works, यो वर्क्स मात्रै गर्छ। त्यही भएर नेपालमा धेरै अनलाइन छ नि, ए अनलाइन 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 यसरी नै सबैले यसरी नै काम गर्छन्। किन म नि अनलाइनमा मलाई थाहा छ नि त कसरी काम गर्ने, यसरी नै हो। तर भिडियो कसैले हाल्दैन, म चाहिँ भिडियो हाल्दैछु, मलाई बाल छैन। आओ तिमीहरू पनि मार्केटमा आओ, सँगै भिडियोमा होइन, कम्पिट गरौँला, जसले बेसी खर्च गर त्यही खतरा, मजा आउँछ नि त। त्यही भएपछि ल त्यही हो गाइज। अरू कुरा अब खासै धेरै कुरा आएर नि के गर्नु होइन। यो भिडियो चाहिँ नेपाली होलसेलको लागि मैले बनाएको थिएँ। Okay, that's it, bye.